अब रासपाका सभापति मोदीसँग भेट्ने कुरा पनि छ। अब रविजीलाई बालेन्द्रजीले अब मुसा खेला जस्तो खेलाए त नभनौँ, रविजी भारत भ्रमणमा गएर केही कुरा त्यहाँ मिल्ला, नेपाल र भारत बीच नयाँ आयाममा सम्बन्ध बन्ला भनेर चाहिँ रविजीलाई विवादास्पद तरिकाले, अब राष्ट्रिय मानवाधिकार आयोगको राइट हो, त्यो संवैधानिक आयोग हो, संवैधानिक आयोगले नाम किटान गरिदियो भन्दा रविजीलाई पूर्ण रूपमा दबावमा राख्यो।
हो, मैले पनि त्यही भनेको
होइन, पूर्ण रूपमा। यो भनेको नेपाललाई स्थिरता नदिने तत्त्वहरू, नेपालमाथि गलत नजर हुने तत्त्वहरू चाहिँ हाबी भएको, यो तिनीहरूको काम हो। रवि र बालेन बीच फाटो ल्याउनको निमित्त अनेकन तत्त्वहरू घुसपैठ गर्छन्। बालेन्द्रजीले रविजीलाई चाहिँ प्रयोग गर्न खोजेको होइन। बालेन र रवि छुट्नु, जुझ्नु र कसैले खेलाएको भरमा उहाँहरू दुवैजना खेलिनु भनेको यो नेपालको चाहिँ अर्को ठुलो दुर्भाग्य हो कि राजनीति बुझ्दै आएको, पहिला बुझ्नु भएको थिएन। त्यसकारण हामीले पार्टीको नीति विचार सिद्धान्त नभएको कस्तो पार्टी खोल्या होइन। म त अहिले पनि भन्छु, रासपा पार्टी बल्ल बन्ने क्रममा गयो, अबको महाधिवेशनबाट पार्टी बन्छ होइन। स्पष्ट विचार नीति सिद्धान्त त महाधिवेशनबाट त खारिएर आउँछ नि त, त्यसपछि रासपा पार्टी बन्छ। त्यसको निमित्त अब परिपक्व देखिँदै हुनुहुन्छ रवि लामिछानेजी होइन। अब कसैले खेलाउँदैमा अब उहाँ खेलिनु भयो फेरि भने त देशको दुर्भाग्य हो। भारतले नेपालको मात्रै भूमि मिचेको होइन, हामीले पनि भारतको थुप्रै जमिन मिचेको छ भन्ने कुरा जो भन्नुभयो, यो बालेन्द्र शाहको निकै सुझबुझ चातुर्यपूर्ण राजनीतिक अभिव्यक्तिको रूपमा चाहिँ हामीले बुझ्यौँ।
किन?
आज 18 गते रवि लामिछानेजी भारतको भ्रमणमा हुनुहुन्छ, बीजेपीले निमन्त्रणा दियो। भदौ 23 र 24 को आपराधिक घटनाक्रमपछि भारत नेपालको दक्षिण शक्ति जो यहाँ माइक्रो म्यानेजमेन्टमा थियो, त्यो शक्ति एकदमै अल्पमतमा परेको कुरालाई हामीले नकार्न सक्दैनौँ। 2019लाई हेर्ने हो भने उत्तरका शक्तिशाली राष्ट्रपतिको नेपाल भ्रमणमा नेपाल 2+1बाट अगाडि लिएर जानुपर्छ भन्ने प्रस्ताव पहिला मोदीलाई नै गर्नुभएको थियो। त्यसपछि नेपाल आउँदा फर्किने बेलामा 2+1 को चाहिँ प्रस्ताव राखेर जानुभयो।
हो,
भदौ 23 र 24 को पृष्ठभूमि हेर्ने हो भने 2+1 भन्दा बाहिरको शक्तिले चाहिँ त्यो पृष्ठभूमि तयार पार्यो, घटना घटाउन सफल भयो। यसको अर्थ दक्षिण शक्ति चाहिँ छायामा पर्यो। मिलाउनु पर्ने उत्तर शक्तिले त सिधै प्रत्यक्ष देखिने गरीको राजनीति गर्दैन,
अहिलेसम्म गरेको देखिएको छैन।
देखिएको छैन। तर 2+1 को कोणबाट हेर्दा नेपालको अत्यावश्यक दक्षिण शक्ति नै हो। भलै उसको नेपाल नीति पुग्दैन, हस्तक्षेपकारी नीति छ, हामीले भारतको विरोध गरिएको कारणै त्यही हो। चीनको पनि यहाँ हस्तक्षेप हो भने हामी चीनको पनि विरोध गर्थ्यौँ। चीनलाई हामीले सबभन्दा नजिकको मित्र जस्तो मान्छौँ, नेपालमाथिको शुभेच्छा राखिरहने लामो समयदेखिको मान्छौँ भने दक्षिणको हामीले विरोध गरेको उसको नेपाल नीतिलाई हो। तर भौगोलिक रूपमा दक्षिणसँग जो हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ, 2+1 को लाइनबाट अब रासपाका सभापति भारत भ्रमणमा जाँदै हुनुहुन्छ, मोदीसँग भेट्ने कुरा पनि छ, यद्यपि यो कुरा सार्वजनिक रूपमा आएको छैन। रासपा पार्टीको पर्सि असार 7, 8, 9 महाधिवेशन छ। उनीहरूको त्यो रासपा पार्टीको चाहिँ पार्टी विधान हेर्दाखेरि यहाँ प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपतिमा जान सक्ने आकलन गरिन्छ होइन। शासकीय स्वरूपमा कुनै रूपान्तरण ल्याउन खोजेको बुझिन्छ नि मूलत। त्यसकारण अहिलेको सरकारको पनि संविधान संशोधन कार्यालय एउटा बनाएको छ।
प्राथमिकतामा
2+1ले नेपालमा अहिलेसम्म प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको माग गर्दैन, जसको कारण माओवादी जो 10 वर्ष जनयुद्ध लडेर आएको शक्तिले समेत त्यो मुद्दा पछिल्लो चरण छोड्न पर्यो होइन।
लतारी नै पर्यो आखिर। पर्यो।
त्यसकारण दक्षिण एसियामा स्थिरता ल्याउनको निमित्त नेपालमा अस्थिरता हुनुहुन्न। त्यो नेपालमा अस्थिरता, नियन्त्रित अस्थिरताको निमित्त प्रत्यक्ष निर्वाचितको जो शक्ति थियो त्यो शक्तिलाई मिनिमाइज गर्नको लागि शासकीय स्वरूपमा के ल्याउनु पर्यो? अब सन्तुलित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति होइन।
राष्ट्रपति हो।
अब यसलाई रोक्नको निमित्त उपाय के त? रासपाका सभापति जो दक्षिण जाँदै हुनुहुन्छ त्यहाँ त संवाद हुन्छ। त्यसको निमित्त हाम्रो बुझाइ बालेन्द्र शाह हिजो अकस्मात रूपमा, एक त संसद शनिबार र आइतबार छुट्टीको दिन प्राय हुँदैन थियो, हिजो आइतबार छुट्टीको दिनमा पनि संसद चल्यो, त्यहाँ बालेन्द्र शाह प्रधानमन्त्री जानुभयो गएर चाहिँ त्यो कुरा किन बोल्नुभयो त भन्दा प्रत्यक्ष निर्वाचित कति घातक छ नेपाल मामिलामा भन्ने यो सचेत गराएको एक। अर्को भारत र नेपालको बीच जो सीमा विवाद छ यो त लामो समयदेखि छ, मिलाउने भनेर चाहिँ कूटनीतिक संवाद पनि अहिलेबाट होइन उहिलेदेखि नै हुँदै आइरहेको छ। हुँदा हुँदा चाहिँ यसलाई साँगुर्याएर चाहिँ हामीले सुस्ता र लिम्पियाधुराको क्षेत्र मात्र बाँकी राखेको हो नि त।
हो।
अरू ठाउँमा त तपाईँको स्ट्रिट म्याप एउटा त्यो अक्षांश र देशान्तरको आधारमा नाप नक्सा भएर चाहिँ उही भूगोल छुट्याउन मात्र बाँकी छ होइन। हिजो चाहिँ परराष्ट्र मन्त्रालयले जो निकाल्यो एउटा प्रष्टीकरणै भनौँ, हामी क्रस बोर्डर अकुपाई त्यो नमिलेको विषयलाई मिलाउनुपर्छ भन्ने कुरा त थियो। त्यसकारण यो सन्दर्भ पनि जोडियो। नेपालमा पछिल्लो रूपान्तरणको अन्तर्राष्ट्रियकरण पनि भयो। अनि प्रधानमन्त्रीजीले चाहिँ यो किन भन्नुभयो त भन्दा यसको मूल म्यासेज रविजीको भारत भ्रमण दक्षिणसँगको संवादमा वातावरण बनाउनको निमित्त 2+1लाई सहयोगी हुने हिसाबले नयाँ शासकको स्वरूपमा जान पर्नेछ। संविधान संशोधन कार्यदलको चाहिँ अब एजेन्डा त अगाडि बढ्दैछ नि, त्यसको निमित्त बालेन्द्र शाहजीले चाहिँ योजनाबद्ध रूपमा प्रत्यक्ष कार्यकारी र प्रधानमन्त्री अथवा राष्ट्रपति दुवै एजेन्डा गलत छ है भनेर यदि त्यस्तो भयो भने के हुन्छ भन्ने रूप हिजो संसदमा देखाइएको विषयलाई अब नेपालको प्रधानमन्त्रीले बोलेको कुरालाई धेरैले आलोचना गरे होइन। हामीले चाहिँ त्यसलाई फरक तरिकाले हेर्छौँ। यो कोणबाट हेर्दा बालेन्द्र शाहजीलाई एकदम धन्यवाद।
त्यो तपाईँको दृष्टिकोण कूटनीतिक भयो, तपाईँको दृष्टिकोण कूटनीतिक भयो, तर यो कूटनीतिक दृष्टिकोणले मात्रै सुख पाइएन नि त। नबोलेर सताए जवाफ जति आफूले दिँदै हिँड्नु पर्यो, आएर फ्याट्ट बोले त्यो पनि विवादित बोलिदिए। अब बोलेको ठिक कि नबोलेको ठिक?
होइन, बोलेर नबोलेको ठिक भन्दा पनि अब रविजीलाई बालेन्द्रजीले अब मुसा खेला जस्तो खेला त नभनौँ, जे भए पनि पार्टी सभापति हो, टुल्सको रूपमा प्रयोग भएको पार्टी भए पनि बालेन्द्र र रविको अब रविजीको प्रब्लम छ, समस्या छ मुद्दाको कारण होइन।
हो।
अब पुराना पार्टीहरूमा हामी फर्किन सक्दैनौँ, अब जानुपर्छ नयाँमै, नयाँ अझै कङ्क्रिट बनिसकेको छैन। त्यसकारण रवि र बालेन बीच फाटो ल्याउनको निमित्त अनेकन तत्त्वहरू घुसपेट गर्छन्। सम्भवतः यसै क्रममा बालेन्द्रजी कहाँ पनि गलत तत्त्व सल्लाहकारहरू चाहिँ भए किन होइन, हुन सक्छन् नि। किनभने प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार कुमार बेनजी नै अब कल बाइपासमा संलग्न भनेर आइसकेका छ, त्यहाँबाट कुनै खण्डन पनि आउँदैन होइन। उहाँले चाहिँ प्रष्ट रूपमा है, त्यसको त एउटा साक्ष्य म आफै पनि हो, मेरो यहीँ दुईवटा घर उतापट्टि हो त्यो कल बाइपास समातिएको,
ए, समातिएकै तपाईँकै नजिक हो।
नजिक मात्रै होइन, सुरक्षा निकायलाई जानकारी दिने। त्यो बेलामा हामी माओवादीका लिडर थियौँ होइन, हामीले घर दैलो अभियान चलाउँदाखेरि थाहा पायौँ। प्रहरीलाई खबर गर्ने नै तत्कालीन माओवादीको तर्फबाट नेतृत्व यहाँ म भएको हुनाले हाम्रो टिमले प्रहरीलाई खबर गरेको होइन। त्यसकारण कुमार बेनजीले त्यो परिस्थितिमा एउटा कानुन त अब अहिले त्यो उहाँ त्यो काम गर्नुहुन्न होला, राज्यले सजाय दिएन भने त्यो बेलाको राज्यको दोष भयो, अहिले त उहाँ होइन होला नि त, उहाँले प्रष्टीकरण दिनुपर्ने। त्यो बेला राज्यको एउटा स्थिति थियो, काम गर्ने क्रममा हामी फस्यौँ, अहिले त हामीले गरेका छैनौँ भनेर स्पष्टीकरण दिनुपर्ने, त्यो पनि दिनुभएको छैन। त्यसकारण बालेन्द्रको टिममा पनि अब घुसपेटवाला तत्त्वहरू पठाइदिएको हुनसक्छ, जसको नेपालमा इन्ट्रेस्ट छ, जसले नेपाललाई कहिले स्थिरतामा गएको देख्न चाहँदैन, ती अनेकन रूपी त्यहाँ पठाइएको होला। अब त्यसको सल्लाह बालेनजीले कति सुन्नुभयो मलाई थाहा छैन, तर समग्रतामा घटनाक्रम हेर्दा चाहिँ बालेन्द्रजीले रविजीलाई चाहिँ प्रयोग गर्न खोजेको होइन। बालेन र रवि छुट्नु, जुझ्नु र कसैले खेलाएको भरमा उहाँहरू दुवैजना खेलिनु भनेको यो नेपालको चाहिँ अर्को ठुलो दुर्भाग्य त्यो हुन्छ। त्यसकारण रविजीलाई चाहिँ हाम्रो कामना, उहाँले पछिल्लो चरण मलाई लाग्छ धेरै उहाँ डिप्लोमेट, अब यसलाई राजनीतिज्ञ भनौँ अझ, त्यसको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। जस्तो यो फागुन 21 को चुनावपछि उहाँले जे पाए त्यही बोल्नु भएको छैन, कम बोल्नु भएको छ। उहाँको आफ्नो सांसदहरूलाई राजनीतिक प्रशिक्षण पनि त्यही अनुसारले दिनुभएको छ होइन। पछिल्लो चरण कम बोलेर, विवाद हुने काम नबोलेर लगाइयो भन्दा नि उहाँ चाहिँ परिपक्व हुँदै आएको के, राजनीति बुझ्दै आएको, पहिला बुझ्नु भएको थिएन।
बोल्नै बन्देज लगाइएको छ रासपाका नेताहरूलाई।
त्यसकारण हामीले पार्टीको नीति विचार सिद्धान्त नभएको कस्तो पार्टी खोल्या होइन। म त अहिले पनि भन्छु रासोपा पार्टी बल्ल बन्ने क्रममा गयो, अबको महाधिवेशनबाट पार्टी बन्छ होइन। स्पष्ट विचार नीति सिद्धान्त त महाधिवेशनबाट त खारिएर आउँछ नि त, त्यसपछि रासोपा पार्टी बन्छ। त्यसको निमित्त अब परिपक्व देखिँदै हुनुहुन्छ रवि लामिछानेजी होइन। अब कसैले खेलाउँदैमा अब उहाँ खेलिनु भयो फेरि भने त देशको दुर्भाग्य हो। मलाई जहाँसम्म लाग्छ 2+1 को लाइन उहाँको भारत भ्रमण अनिवार्य थियो हैन। बालेन सरकारको उद्देश्य रासपा पार्टीले जिम्मा लिनु पर्यो नि त, त्यसको उद्देश्य के हो, नेपालमा के गर्न खोजिरहेको भन्ने कुरा त भारतमा गएर संस्थापन बीजेपीलाई भन्नु नै, त्यसपछि भारतले फेरि बेमान गर्यो भने के गर्ने हाम्रो मामिला हो त्यो पहिला जस्तै होइन। त्यो चाहिँ सकारात्मक पक्ष छ, बिग्रिन दिनुहुन्न। फुटाउने तत्त्वहरू बालेन र रासपा बीच फुटाउने तत्त्वहरू चाहिँ लागिरहेको देखिन्छ।
घटनाक्रम हेर्नुहोस् न, घटनाक्रम हेर्नुहोस् न कस्तो छ क्या अहिलेको यो, धेरै लामो समय पनि जानु पर्दैन। अब कार्की आयोगको प्रतिवेदन सार्वजनिक नभए पनि सञ्चार माध्यमबाट भए पनि अलिअलि थाहा पाइयो के कसो छ भन्ने।
गरे हो
त्यसपछि मानवाधिकार आयोगको प्रतिवेदन आयो। मानवाधिकार आयोगको प्रतिवेदन आइसके पछाडि फेरि अब यता रविजीको भारत भ्रमण पनि त्यहीँ जोडिएको छ, अरू बालेनजीको अभिव्यक्ति पनि त्यहीँ जोडिएको छ, रविजी त्यसमाथि मानवाधिकार आयोगको प्रतिवेदनमा डामिनु पनि भएको छ।
हो।
भनेपछि रविजीलाई समस्या नभए कसलाई समस्या हुन्छ त?
रविजीलाई भन्दैन, अघि मैले भनेको ठ्याक्कै यहाँ एउटा तत्त्व छ, यहाँ परिवर्तनको नाममा युवाको नाममा प्रतिवेदन सार्वजनिक गर कि गर भनेर उफ्रिरहने एउटा तत्त्व त्यहाँ छ। अघि मैले भने नि बालेनलाई विशेष परिस्थितिमा हामीले प्रधानमन्त्रीसम्म बनायौँ। यो स्वयं बालेनको मात्रै भन्दैन, हामी थुप्रो देशभक्तहरूको चाहिँ त्यसमा सहयोग छ, साथ छ होइन। सुरक्षा निकायको त्यत्तिकै चनाखो पनि छ। त्यहाँ खेल्नको निमित्त अब कुन समयमा हेर्नुहोस्, दक्षिण एसियाको केन्द्र नेपाललाई स्थिरता बनाउनको निमित्त दक्षिण शक्तिसँग होइन, अब प्रधानमन्त्रीले पहिला दक्षिण भ्रमण गरौँ, उत्तर गरौँ अथवा सात समुद्र पारी गरौँ पनि विवाद निकाल्छन्। त्यसकारण प्रधानमन्त्री चाहिँ चुपो लाएर चाहिँ एउटा काम गरिरहनु भएको छ। उहाँले एउटा प्रोटोकल बनाएर कूटनैतिक व्यक्तित्वहरूसँग पनि त्यही अनुसारले भेटिरहनु भएको छ भने त्यसको मेन त पार्टी सभापति रविजी जाँदै हुनुहुन्थ्यो। रविजी भारत भ्रमणमा गएर केही कुरा त्यहाँ मिल्ला, नेपाल र भारत बीच नयाँ आयाममा सम्बन्ध बन्ला भनेर चाहिँ रविजीलाई विवादास्पद तरिकाले, अब राष्ट्रिय मानवाधिकार आयोगको राइट हो त्यो संवैधानिक आयोग हो, संवैधानिक आयोगले नाम किटान गरिदियो भन्दा रविजीलाई पूर्ण रूपमा दबावमा राख्यो होइन, पूर्ण रूपमा।
हो, मैले पनि त्यही भनेको।
यो भनेको नेपाललाई स्थिरता नदिने तत्त्वहरू, नेपालमाथि गलत नजर हुने तत्त्वहरू चाहिँ हाबी भएको, यो तिनीहरूको काम हो। त्यसकारण हिजो बालेनजीले चाहिँ यो प्रतिवेदनको बारेमा बुझ्नु भएको छ। अब त्यहाँ पनि केही अब प्रधानमन्त्री कार्यालयमा आएन भन्नुभएको छ, राष्ट्रिय मानव अधिकार आयोगले बुझाएको पत्र सार्वजनिक गरेको छ, तर प्रधानमन्त्रीले जे एन्सर दिनुपर्ने हो त्यो चाहिँ दिनुभएको जस्तो लाग्छ मलाई। त्यसकारण रविजीलाई गलाएको, राष्ट्र सुधार गर्छु भन्ने पक्षलाई गलाएकोसम्म हो। म यो रविजीलाई के अनुरोध गर्छु भने यो जानकारी होस्, प्रधानमन्त्री र रविजी र नयाँ रूपान्तरणमा जो हामी जान गइरहेका छौँ, चाहिरहेका छौँ, उहाँहरूलाई ख्याल होस्। अहिले त तपाईँहरूलाई गलाइयो, मदन भण्डारीले त मारियो, वीरेन्द्र राजालाई पनि मारियो, 2028 सालमा महेन्द्रलाई पनि मारियो। त्यो नियतिलाई अब हामीले दोहोरो दिनुहुन्न। रवि लामिछानेजी र बालेन्द्रजीलाई चाहिँ म त्यो घटनाक्रमहरू स्मरण गराउन चाहन्छु। यो समग्रतामा देश बलियो बन्छ भनेर चाहिँ बलियो बनाउने स्टेक होल्डरहरूलाई चाहिँ कमजोर बनाउने खेल अन्तर्गत यी नामहरू मुछे। यद्यपि राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ समग्र प्रतिवेदन गलत छैन, अब घटना त घटिसक्यो नि त
तर अहिले जति र जसरी सार्वजनिक गरेको छ नि, त्यहाँ उच्च पदस्थहरूलाई त्यति साह्रो मुछिएको छैन हालका। जस्तो अब डिपिजीले नै कुरा गर्नुभयो होइन, बालेनजीको कुरा भयो, उहाँहरूको कुरा त मनिष झाजीले त भनिदिएकै पनि हुनुहुन्छ उहाँहरू समेटिनु भएन भनेर होइन। उहाँहरूलाई नसमेट्नु, एउटा पक्षलाई समेट्नु एउटा पक्षलाई नसमेट्नु हुँदाखेरि त विवादास्पद त देखियो नि त प्रतिवेदन पनि होइन।
होइन। यस्तो प्रतिवेदन त विवादास्पद देखिने किन भयो भने 23 र 24 गतेको घटनामा चाहिँ इन्भल्भै को थियो त उसो भए होइन? थाहा छ नि महेन्द्रलाई कसले मार्यो, मदन भण्डारीलाई कसले मार्यो, तर हत्याकाण्ड कसलाई घटायो थाहा छैन, हामी अनुसन्धान गर्न सक्दैनौँ। त्यस कारण त्यसलाई उपयोग गर्ने हो, घटना त घटिसक्यो, त्यसलाई सदुपयोग गर्नु पर्यो। उपयोग हुँदैन, अझ सदुपयोग गर्नको निमित्त अब अहिले जो नामहरू आएको छ त्यो नामअनुसार सबैलाई कारवाही गर्ने हो भने त के यहाँबाट चाहिँ मङ्गल ग्रहबाट शासक लिएर आउने त? हामीले भएका घटनाक्रम
त्यसो भए भन्नुहोस् न त, मानवाधिकार आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुँदैन।
हुँदैन, पूर्ण रूपमा हुँदैन।